महिनावारी भएका महिलाहरूलाई घर परिवारभित्रै दुर्व्यवहार हुने गरेको सरकारवालाहरूले बताएका छन्। राधा पौडेल फाउन्डेसन र न्यायका लागि सक्रिय महिला मञ्च चितवनको संयुक्त आयोजनामा मंगलबार भएको मितेरी जैविक प्याड उद्घाटन तथा अन्तर्क्रिया कार्यक्रममा बोल्ने सरकारवालाहरूले महिलामाथि घरभित्रै हुने दुर्व्यवहार रोक्न सबै निकायको दायित्व रहेको बताए। महिनावारीलाई मर्यादित बनाउनु पर्ने प्रदेश नम्बर 2 की सांसद मन्जु यादवले बताइन्। महिनावारी भएकै कारण भेदभाव र दुर्व्यवहार गरेमा पीडकलाई 3 महिना कैद र 3000 रुपियाँ जरिवाना गर्ने मुलुकी आचार संहिता 2074 व्यवस्था गरेको छ। मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी भन्ने नारासहित यस वर्ष महिनावारी स्वच्छता दिवस मनाइँदैछ। महिनावारी भएका बेला हुन सक्ने संक्रमण रोक्नका लागि जैविक प्याडको प्रयोगमा जोड दिनुपर्ने रत्ननगर नगरपालिकाका उपप्रमुख विमला दुवाडीले बताइन्। राधा पौडेल फाउन्डेसन र न्यायका लागि सक्रिय महिला मञ्च चितवनले भरतपुर 7 शिवटोलमा मितेरी जैविक सेनेटरी प्याड उद्योग स्थापना गरेको छ। उद्योग स्थापनाका लागि 35 लाख रुपियाँ लगानी भएको उद्योग व्यवस्थापन समितिकी अध्यक्ष एवं न्यायका लागि सक्रिय महिला मञ्च चितवनकी अध्यक्ष सावित्री भण्डारीले बताइन्। मितेरी जैविक प्याडमा कुनै पनि प्रकारको केमिकल प्रयोग नहुने भएकाले स्वास्थ्यका लागि लाभदायक रहेको उनको भनाइ छ। पहिलो पटक महिनावारी भएका 10 महिला मध्ये 6 जना महिलाहरू महिनावारी हुँदा डर मान्ने र मानसिक तनाव लिने गरेको भन्दै उनले यस्तो समस्यालाई निराकरण गर्न अत्यावश्यक रहेको बताइन्। जैविक प्याड अन्य भन्दा सस्तो र वातावरण मैत्री पनि रहेको उनको भनाइ छ। कार्यक्रममा भरतपुर वडा नम्बर 7 का वडा अध्यक्ष राजेन्द्र मणि काफले, गैँडाकोट नगरपालिकाका सदस्य कुमारी रेखा पौडेल लगायतको सहभागिता रहेको थियो।